यसै समितिको सदस्य भएकोले यसलाई अहिले समितिको सदस्य निलम्बन गरिएको जानकारी पनि गराउन चाहन्छु।
मान्यज्यूहरू, बाटो बनाएपछि चोर पनि हिँड्छ, साधु पनि हिँड्छ। चोर हिँड्छ भनेर बाटै नबनाउने त होइन नि। चोर हिँड्छ भने त्यसलाई ठेगान पो लाउने हो त, बाटो त बनाउनु पर्यो।
कसलाई समात्ने, कसको परीक्षण गर्ने?
अनि योग्यता भनेर मेरिट भन्ने कुरा काहीँ हामीलाई चाहिँदै नचाहिने हो त?
मलाई कुनै लाज छैन भन्न, कुनै मन्त्रालयमा जानुहोस्, सेक्सन अफिसरको विचार सचिवले किन्दै किन्दैन, लिँदै लिँदैन।
साह्रै धेरै न्याय चाहिँ गर्नुभएको छैन, गाह्रो छ यस।
पदमा छ, पदावधि छ, हुँदाहुँदै तपाईँ संवैधानिक अङ्गको प्रमुख बनाएर लान्छ उहाँले वा सदस्य बनाएर, पाइँदैन अरू मान्छे।
तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्।
मुख्य सचिव समय अवधि छ, समय अवधि रहँदै 2-3 महिनामा कसलाई मुख्य सचिव बनाउनु मन लाग्छ, तपाईँलाई म राजदूत बनाइदिन्छु ल भन्नु, अनि ऊ पनि लोभिन्छ। अब उसले भरसक त्यही राजदूत हुनलाई चाकरी पनि गरिराखेका हुनसक्छ, लोभिन्छ, त्यसले राजीनामा दिन्छ, त्यसलाई अर्को आफूलाई भनेकोलाई ल्यायो अनि त्यसलाई राजदूत बनायो।
राजनीति गर्ने मेरो ध्यान पनि छैन, ज्ञान पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन, त्यसैले हुने भने शिक्षकै हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
हजुर, अगाडि भएको चाहिँ दुर्घटना थियो त। जो माग्न जाँदैनन् र बसिरहेका हुन्छन्, योग्य मान्छे छन्, त्यसलाई त अनुरोध गर्नुपर्ने हुन्छ नि।
निजा 52 जना सांसदले, मैले गरेकोमा 52 जना सांसदले यो विषयमा चाहिँ संशोधन राख्नुभएको छ।
समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर 2081 C1 435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 2000 दफा 27 को प्रयोजनार्थ जानकारीका लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय काशीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख भएकोले जिल्ला सरकारी कार्यालय अपराध अनुसन्धान तथा सहकारी शाखा कास्कीबाट पनम पत्र सङ्ख्या 2081/82 चनम 11527 मुदनम 68 8182 र मिति 81/7 81/9/7मा सम्माननीय सभामुखलाई सम्बोधन गरी प्राप्त पत्र प्राप्त भएकोले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064को दफा 27मा प्रचलित कानुन बमोजिम स्थानीय सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा सो मुद्दाको निवारण नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी, राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था भएकाले सो कानुनी व्यवस्था प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। उहाँ यसै समितिको सदस्य भएकोले यसलाई अहिले समितिको सदस्य निलम्बन गरिएको जानकारी पनि गराउन चाहन्छु।
उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुनु पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्, किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व कोही होइन। यो यदि हामी वेस्टमिनिस्टर मोडललाई हाम्रो चाहिँ मोडलको रूपमा मानेर हेर्छौँ भने बेलायत र भारतले के भन्छ भन्दाखेरिमा civil servants are accountable to the public through the parliament. संसद मार्फत जनताप्रति जवाफदेही हुने हो, सिधै निजामती कर्म। किनभने अघि नै निजामतीको परिभाषामा हामीले भनिसकेका छौँ के त भने यो अनिर्वाचित हो, निर्वाचित होइन। यो त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने। यो चाहिँ नि कम्पिटेन्समा बेस भएको हुँदाखेरि यसलाई नगर हो। अमेरिकामा छ, किन छ त? कि भने आउनुहोस् अमेरिकाकै मोडलमा आउनुहोस् अनि जनताप्रति उत्तरदायी हामीलाई पनि बनाउनुहोस्। कारण के त अमेरिकामा किन गर्छ? राष्ट्रपति, एक्ज्याक्टली राष्ट्रपतिले धडाधड चाहिँ नि आफ्ना चाहिँ नि सचिवदेखिका लिएर सारा चिज हाल्छ अनि जनताप्रति उत्तरदायी बनाउँछ। हामी कहाँ त त्यो होइन, एउटा सिस्टमबाट लिएर आउनुभएको छ। सिस्टमबाट लिएर आएको मान्छेलाई चाहिँ त जनताप्रति सिधा उत्तरदायी होस् भनेर भन्नुभयो भने हजुरहरूको र हाम्रै क्ल्यास पर्छ। हामी पनि भन्छौँ जो लेखिया छ यी जनताप्रति म पनि उत्तरदायी हुँ, तपाईँ चुनिएर आउनुभयो, तर उत्तरदायित्व मेरो पनि छ, जवाफदेही पनि छ। यो द्वन्द्व निम्त्याउने काम नगरौँ, यो मोडलभन्दा बाहिरको कुरो हुन्छ। यस कारणले हामीलाई उत्तरदायी हामी कहाँ हौँ त? यस हामी उत्तरदायी छौँ। कहाँ छौँ त हामी भन्दा हाम्रो उत्तरदायित्व हुन्छ कानुनप्रति उत्तरदायित्व हुन्छ, प्रक्रियाप्रति उत्तरदायित्व हुन्छ, प्राविधिक कुराहरूप्रति उत्तरदायित्व हुन्छ, वित्तीय उत्तरदायित्व हुन्छ र संविधानप्रतिको उत्तरदायित्व। यस संविधानप्रति हाम्रो पनि उत्तरदायित्व हो। त्यहाँ लेख्नुहोस् कति उत्तरदायी बनाउनुहुन्छ, हामीलाई संविधानप्रति उत्तरदायी बनाउनुहोस्, सिधा जनताप्रति उत्तरदायी। त्यही भएर यो विधेयकमा कृपया यो विषयलाई संशोधन होस्, यसलाई चाहिँ सच्याउनुहोस् भन्ने चाहिँ मेरो विनम्रतापूर्वक आग्रह रहेको छ। मान्यज्यू, हरेक ठाउँमा यत्रो चाहिँ कति 149 50वटा कतिवटा चाहिँ दफाहरू छन्, कुनै पनि दफामा योग्यता भन्ने कुरो कहीँ पनि लेखिएको छैन। समावेशिताको विरोधी कोही पनि छैन, संविधानमा आइसकेको कुरो हो। अनि योग्यता भनेर मेरिट भन्ने कुरा कहीँ हामीलाई चाहिँदै नचाहिने हो त? कहीँ पनि छैन मेरिट। ए बाबा, कमसे कम निजामती सेवाको एउटा मूल्य मान्यता भनेर जुन परिभाषित गर्नुभएको छ, त्यो परिभाषितभित्र मेरिटोक्रेसी पनि हो, योग्यता प्रणाली पनि हो भनेर राखिदिनुहोस् न। कहीँ पनि नै एउटा शब्द, कुनै पनि शब्द यत्रो विधेयकमा कहीँ एक ठाउँमा, मेरो भुलचुक भए कृपया क्षमा गर्नुहोला, मैले मेरो अवलोकन अनुसार चाहिँ मैले कहीँ पनि यो शब्द देखिनँ। त्यस कारणले यो योग्यता प्रणाली भन्ने कुरा राखिदिनुहोस्। र लोकसेवा आयोगको कुरो अघि हाम्रो लोकसेवा आयोगको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, लोकसेवा आयोग हुँदैन थियो भने पनि म गाउँमै शिक्षक भएको हुन्थेँ होला। लोकसेवा आयोगले, स्मरण रहोस्, अध्यक्ष पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, लोकसेवा आयोगले निष्पक्षताको राम्रोसँग चाहिँ नि यसले परीक्षण गर्छ, तर योग्यताको परीक्षणमा अघि उता रघुजी पन्त मान्यज्यूले भन्नुभयो नि, तपाईँहरूले नै गर्नुभएको छ, खोइ त योग्य निकाल्नु भएको। यस त्यहाँ अझै यस निष्पक्षतामा, लोकसेवा आयोगको निष्पक्षतामा कहीँ कतै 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 कसैले पनि प्रश्न गर्ने ठाउँ छैन। मैले अघि नै निवेदन गरेँ, म गाउँको मान्छे हुँ, यदि हुँदैन थियो भने म हुने भनेको शिक्षकै हो, सम्भवतः त्यही हुन्थ्यो होला। आज मेरो यो हैसियत बन्ने थिएन होला। राज्यको यो ठाउँमा आएर राजनीति गर्ने मेरो ध्यान पनि छैन, ज्ञान पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन। त्यसैले हुने भने शिक्षकै हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
अगाडि भएको चाहिँ दुर्घटना थियो त।
अर्को एउटा चाहिँ यो परिभाषामा संसद सेवा र स्वास्थ्य सेवा,
संविधान सभा त भइसक्नै भएको छ, केही छैन।
अच्छा, यो संसद सेवा र स्वास्थ्य सेवा चाहिँ निजामती सेवाबाट बाहिर राख्नुभयो। संसद सेवा चाहिँ म बुझ्दछु किन बाहिर राख्नुभयो भन्ने कुरा व्यापक मान्यज्यूहरूले यसमा संशोधन राख्नुभएको छ। सम्भवतः यो कहाँबाट कसरी आयो भन्ने पनि म अनुमान गर्छु। त्यो संशोधन हेर्दै थाहा हुन्छ कि हामीलाई चाहिँ यसो सुँगेरै पनि यो कुन वर्गबाट आएको, कताबाट आएको भन्ने कुरो हामी चाल पाउँछौँ, त्यो बुझिन्छ। त्यस कारणले अब यो विषयमा चाहिँ एकपटक मान्यज्यूहरूले हेर्नुहोस्। तर स्वास्थ्य सेवालाई जुन चाहिँ नि यो निजामती सेवाबाट बाहिर राख्नुभयो नि, साह्रै धेरै न्याय चाहिँ गर्नुभएको छैन। गाह्रो छ यस स्वास्थ्य सेवाको प्रशासन, असाध्यै गाह्रो छ, सबभन्दा कम्प्लिकेटेड प्रशासन त्यहीँको छ, गाह्रो छ भने हुनाले मान्यज्यूहरू बाटो बनाएपछि चोर पनि हिँड्छ, साधु पनि हिँड्छ। चोर हिँड्छ भनेर बाटै नबनाउने त होइन नि, चोर हिँड्छ भने त्यसलाई ठेगान पो लाउने हो त, बाटो त बनाउनु पर्यो, दिनु पर्यो। त्यस कारणले यो नेपाल स्वास्थ्य सेवालाई पनि 52जना सांसदले, मैले गरेकोमा 52जना सांसदले यो विषयमा चाहिँ संशोधन राख्नुभएको छ। यो मन्त्रालयमा तोक्नु भएको छ, गलत गर्नुभयो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने, कसलाई हुर्याउनु पर्नेमा हुन्छ, फेरि यो ऐन संशोधन गर्नुपर्ने हुन्छ। नराख्नुहोस्। यसको सट्टा चाहिँ यो सङ्घीय निजामती कर्मचारीको सेवा सञ्चालन गर्ने मन्त्रालय भन्नुहोस्, जुनसुकै नामबाट बनेछ भने पनि त्यो चिरस्थायी हुन्छ, फेरि यो ऐनलाई चलाइरहनु पर्दैन। त्यस कारणले मेरो एउटा सुझाव चाहिँ यो छ। अब निजामती कर्मचारीलाई यस सरकारप्रति जवाफदेही हो भन्ने चाहिँ कृपया कहीँ कतै यसलाई चाहिँ समावेश होस् भन्ने मेरो अनुरोध छ।
यो निजामती विधेयकले हाम्रो निजामती प्रशासनको चारवटा चरण छ मान्यज्यूहरू। पहिलो चरणमा राणाकालमा चाकरी भन्थे। यो वाक्यांशसँग कृपया मलाई क्षमा गर्नुहोला। राणाकालमा श्रीमतीजीहरू चाहिँ श्रीमान चाकरीमा गएन भने हाम्रा बुढा कस्ता होलान्, चाकरीमा पनि खतमै रहेछन्, चाकरीमा पनि जान्नन्, एक्ज्याक्टली हो जस्तै हुन्थ्यो।
खतम लोकसेवा दिए जस्तो त हो नि, लोकसेवा दिए
त्यति मान्यता पाएको थियो त्यो चाकरी। त्यसपछि अलिकति बिस्तारै गएपछि अलि माथि उठेपछि के भयो त, नोकरी भन्न थालियो। अलि त्योभन्दा माथि गइसकेपछि जागिर भन्न थालियो। अलि त्योभन्दा माथि आएपछि आजभोलि सेवा भन्न थालिएको छ। तर मान्यज्यू, हामी अझै चाकरी नोकरी के अरे चाकरी नोकरी जागिरभन्दा माथि धेरै उठ्न सकेका छैनौँ। अब यो निजामती सेवा विधेयकले हामीलाई सेवा वाला चाहिँ नि बनाइदिनुहोस्। त्यहाँ चाहिँ कहाँ कहाँ पुगेको छैन त, त्यो सेवा हुनलाई के के हुनु पर्थ्यो र कहाँ कहाँ चुक भएको छ भन्ने कुरा चाहिँ म प्रकारान्तरले म चाहिँ निवेदन गर्दै जाउँला। मान्य सभापतिज्यूकै मैले ध्यान आकर्षण गराउन खोजेँ यहाँनिर चाहिँ। त्यो ध्यानाकर्षण के र यो संसदमा बस्या हुनाले अलिकति मुखौटे भुकौटे चाहिँ अलि भएको छु, होइन भने यो जागिरे मनोविज्ञानको मान्छे यसरी त नबोल्नु पर्ने हो, धडाधड ध्यान दिनुहोस् भनेको छ, के भनेको छ, यो चाहिँ मलाई हजुरहरूले सिकाएको है। त्यहाँ बसेर बोल्ने चाहिँ यति बोल्न सक्ने बनाएको यही सांसदले हो, होइन भने यति बोल्न सक्ने मेरो हैसियत र क्षमता रहन्थेन। यस्तोसँग यो ऐन ड्राफ्ट कृपया बहुत गम्भीरतापूर्वक ध्यान दिइदिनु होला। यसको इसेन्स, यसलाई चाहिँ यसको सारलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने निजामती सेवा भनेको कार्यकारीको मात्रै अङ्ग हो भन्ने हिसाबले यो आएको छ। होइन, कार्यकारीको मात्रै होइन, हजुरहरूको पनि हो, संसदको पनि हो, संसदको समितिहरूको पनि यो अङ्ग हो। देखिएन, कहाँबाट देखाउने त, कसरी देखाउने त? त्यसको लागि मेरो चाहिँ सुझाव मान्यज्यू, यही ऐनमै विधेयकमै संशोधन गर्नेमा निजामती सेवा केवल सरकारी कार्यकारी अङ्गको मात्र भयो, तसर्थ संसदीय नियन्त्रण र सन्तुलन भएन। ध्यान दिनुहोस् कृपया, निजामती सेवामाथि संसदीय सन्तुलन र संसदीय नियन्त्रण भएन, के पनि होइन। मान्यज्यू, दुवैतिरको अनुभव लिएर आएँ। म सचिव हुँदा के गर्न सक्थेँ, के गर्न सक्दैन थिएँ। सांसद हुँदा त उही पुरानो चिनाजानी भएको हुनाले तिनै मैले छोडेका भाइ बहिनीहरू थिए, तिनले ओहो ल सर आउनुभयो भन्थ्यो, अलिअलि काम चाहिँ हुन्थ्यो। सांसदले कति गर्छ कति गर्दैन भन्ने कुरो अब प्रभावशाली सांसद हुनुहुन्छ भने त धेरै चिज गराउन सक्नुहुन्छ। मैले पनि अलिकति सुनिदिएँ होला, गरेँ होला, होइन भने त खटिया खडा बिस्तर गोल चलवाई रुपैडिया वाला नै हुने हो सांसदको। त्यस कारणले।
करार चाहिँ 1 वर्ष गरेको छ, कसलाई समात्ने, कसको परीक्षण गर्ने, कसको रेकर्ड राख्ने, सेटअप गर्दै गरेको अवधि हो। र यस्ता यस्ता आल्तु फाल्तु कुराहरू कार्य सम्पादन सम्पादन भनिरहनै पर्दैन। तपाईँले त्यो कार्य सम्पादन गर्ने हो भने त्यो सँगसँगै करार गर्दा तपाईँको 2 वर्ष सरुवा हुँदैन र तपाईँ यसैको आधारबाट मूल्याङ्कन भएर अर्को सरुवा हुन्छ। किन भन्ने, हामीसँग आँट छ भने। अब अर्को तपाईँ सरुवा र प्रकृति हेर्नुहोस्, मुख्य सचिव समय अवधि छ, समय अवधि रहँदै 2-3 महिनामा कसलाई मुख्य सचिव बनाउनु मन लागेको छ, तपाईँलाई म राजदूत बनाइदिन्छु ल भन्नु, अनि ऊ पनि लोभिन्छ। अब उसले भर्सक त्यही राजदूत हुनलाई चाकरी पनि गरिराखेको हुनसक्छ, लोभिन्छ, त्यसले राजीनामा दिन्छ, त्यसलाई अर्को आफूलाई भनेकोलाई ल्यायो अनि त्यसलाई राजदूत बनायो। अब प्रशासन बिगारे त यसैले हो नि त। पदमा छ, पदावधि छ, हुँदाहुँदै तपाईँ संवैधानिक अङ्गको प्रमुख बनाएर लान्छौँ हामी वा सदस्य बनाएर, पाइँदैन अरू मान्छे।
यसलाई कुलिङ पिरियड राख्नु पर्यो भन्ने आयो।
अब कुलिङ पिरियड पनि राख्नु पर्यो र तोक्नु पर्यो। कुलिङ पिरियड 2 वर्ष 3 वर्ष जति हो राख्नु पर्यो र तोक्नु के पर्यो भने निजामती से अब के भयो भने अख्तियार हेर्नुहोस्, निर्वाचन रिटायर्ड, म पनि निजामती कर्मचारी हुँ है, रिटायर्ड निजामती कर्मचारीहरूको आश्रयस्थल विश्राम गर्ने थलो जस्तो भएको छ संवैधानिक निकाय।
त्यहाँ अलिकति सक्रिय मान्छे लान सकिँदैन? बाहिरबाट युनिभर्सिटीकै प्रोफेसर, बाहिरका बुद्धिजीवीहरू, असल मान्छेहरू जोसँग अनुभव छ, युएनमा काम गरेकाहरू अनुरोध गर्नु पर्यो नि। सरकारमा जाने मान्छेहरू जति पनि हुन्छन् र मन्त्रीको, प्रधानमन्त्रीको ढोकामा पुग्नेहरू मलाई सोध्नुहुन्छ भने 95% माग्न जाने हुन्छन्। ती माग्न जानेहरूबाट हामी छान्छौँ। जो माग्न जाँदैनन् र बसिरहेका हुन्छन्, योग्य मान्छे छन्, त्यसलाई त अनुरोध गर्नुपर्ने हुन्छ नि। हामीसँग त्यो विधि नै छैन। त्यसो हुँदाखेरि अब हामीले पुरानै कुरालाई पुनरावृत्ति गर्ने कि नयाँ ढङ्गले, मैले भने नि, मैले के सोचेको थिएँ भने एकदम सङ्घीय संरचनामा गएपछि एकदम नयाँ ढङ्गले एउटा तादात्म्यता, पारस्परिकता सबै सरकारको बिचको त्यो खालको ऐन आउँछ भनेर भनेको पुरानो ऐनको कपी पेस्टमा आयो। मलाई एकदमै चित्त दुखेको कुरा चाहिँ त्यो हो, किनभने सबैसँग नयाँ जोस थियो, जागर थियो, ल यतिखेर चाहिँ ल है लाने, नयाँ नेपाल निर्माण गर्ने भनेर त्यो ढङ्गले आँट्या भए त आँटो
म यसैमा एउटा क्वेसन सोधेँ, जो यो कुरा ऐनहरू जो कपी पेस्ट भएर आयो भन्नुभयो नि, अहिले जो तपाईँ राख्नु भएको छ, यो ऐनलाई नै सुधारेर जो संशोधन गएको छ त्यसलाई सुधारेरै केही गर्न सकिनेछ कि अथवा यो ऐनलाई फेरि रिभाइज गरेर ल्याउनु पर्ने अवस्था तपाईँ विज्ञका हिसाबले के छ तपाईँको धारणा?
होइन। अब त्यो ढिलो भइसक्यो मान्यज्यू। यही ऐनमा केही प्रावधानहरू थपेर लिएर जान सकिन्छ जसले यसलाई आधुनिक बनाउन सक्छ। मैले अघि भने नि, सङ्घीय सरकार अब म धेरै बोल्दिनँ। अब संविधानले प्रश्न गरेको छ। संविधानले के भनेको छ भने सङ्घीय सरकारको काम नीति निर्माण, गुणस्तर सबै सार्वभौम हिसाबले हेर्ने गुणस्तर, त्यसपछि आएर क्षेत्रीय सन्तुलनको काम र मौद्रिक र परराष्ट्र नीतिको काम, रक्षा नीतिको काम हेर्ने भनेको छ। अनि प्रदेश सरकारलाई समन्वयको जिम्मा दिएको छ, समन्वयको काम, पालिकालाई विकास संविधानमा प्रष्ट छ, कन्करेन्ट राइट बाहेक ओडालाई सेवाको युनिट मान्यो, त्यसको पारस्परिकता खोइ त। अहिले पनि के भ्रम छ भने प्रधानमन्त्रीलाई म सबभन्दा ठुलो मान्छे हुँ, यो प्रदेश प्रमुख चाहिँ मेरो अन्तर्गतको कर्मचारी हो। त्यो त एकात्मक राज्यमा थियो। म जाँदाखेरि के लेख्थ्यो भने श्री 5 सरकार अनि स्थानीय विकास मन्त्रालय, पाल्पा जिल्ला विकास समितिको कार्यालय, फलानु गाउँ समितिको, त्यो एकात्मकमा थियो। अब त स्वायत्त छ नि त, उसलाई त दिनु पर्यो नि। त्यो किसिमको ल्याक्सिटी उसले पाएन भने के सङ्घीयता त? हामी एकात्मक मानसिकताबाट निर्देशित भएको सङ्घीयता हुन्छ। त्यसो हुँदाखेरि यो तपसिलका कुराहरूमा मेरो कुनै पनि टिप्पणी छैन है। 60 वर्ष पुर्याउने तर मा मेरो कुनै टिप्पणी छैन। उमेर म अझ घटाउँदाखेरि हुन्छ भन्ने पक्षमा छु, किनभनेदेखि तपाईँले उतापट्टि उमेर बढाउनु भयो भने नयाँ ब्लड पनि त आउनु पर्यो। निजामती सेवामा सबै पुरानो ढाक्रेहरूले मात्रै चलाउने, हामी जस्ता मान्छेले मात्रै चलाउने हो र नयाँ रगत आउनु पर्यो नि, युवा हो। त्यसको लागि उमेर त्यतापट्टि त्यसलाई ब्यालेन्स गरेर मलाई उमेरमा कुनै टिप्पणी छैन, मलाई ठिकै लागेको छ। तर हामी बेसिक प्रिमाइसमै चुकेका छौँ। अब कति सुधार्न सकिन्छ त्यसलाई सुधार्नु पर्ने हुन्छ। अब म खालि अन्तमा भन्दैछु, यो वृत्ति विकासमा दुईटा कुरा, एउटा सिनियोरिटी, अर्को मेरिटोक्रेसी है। के प्रिभेल गर्छ भन्ने कुरा चाहिँ यसको ग्यारेन्टी चाहिँ छैन। धेरै ठाउँमा सिनियोरिटी र मेरिटोक्रेसीलाई जोडेको छ है, केही ठाउँमा मेरिटोक्रेसी मात्रै छ। सिङ्गापुर, न्युजिल्यान्ड संसारका उम्दा प्रशासन भएका है। अब मेरिटोक्रेसीमा खतरा के हुन्छ भने प्योरली मेरिटमा मात्रै गयो भने जो अमेरिकामा देखिन्छ कि त्यसले अर्को ठाउँमा राम्रो $50 बढ्ता दियो, फुत्त राजीनामा दियो, गइहाल्यो। त्यो रिटेन्सन गर्ने समस्या हुन्छ प्योर मेरिटमा जाँदाखेरि। अब प्योर सिनियरिटीमा गयो भने त्यो सिर्जना नै हुँदैन। मेरो जागिर छँदैछ, पाकिरहेछ, यो छ, म जति बुढो हुन्जेलसम्म पनि हुन्छ, प्रमोसन मेरो टाइममा आएपछि भइहाल्छ, फाइल बढुवा भएर कति 14-12 वर्षमा त कसैले छेक्न सक्दैन। त्यो किसिमको फिलिङ भयो भने उसले उसँगबाट नयाँ सिर्जना गरौँ, नयाँ कुरा योगदान दिउँ भन्ने चाहिँ हुँदैन। त्यसो हुँदा यसको ब्लेन्ड, सही ढङ्गको मिश्रण, सिनियरिटी र मेरिटोक्रेसी, मेरिटको ब्लेन्ड चाहिँ हामीले खोज्नुपर्छ। किनभने हामीलाई धोका हुन्छ। अब जापान, अहिले हिन्दुस्तानमा समस्या छ। हामी हिन्दुस्तानको प्रशासन राम्रो भन्छौँ नि, हिन्दुस्तानको प्रशासन स्थिर हो, बलियो होइन। स्थिर चाहिँ हो, स्टेबल छ, कसैले त्यति हल्लाउन सक्दैन, तर बलियो होइन। किन बलियो होइन भने त्यहाँ इनोभेटिभनेसको गुन्जाइसै छैन। अनि त्यसो हुँदा कतिपय सेवामा बाहिरबाट सहसचिवहरू ल्याउन थाल्यो, किनभने त्यो जानेको Delhi university, Delhi school of इकोनोमिक्समा पढेको मान्छेलाई मनमोहन सिंहलाई नै त्यसै गरी ल्याएको हो है। अनि त्यसरी बेस्ट ब्रेनहरू हायर गर्न थाल्यो। त्यो हिन्दुस्तानमा पनि त्यो छ। अब हामीले पनि एउटा त्यो कुनै पद्धति निर्माण गरेर मेरिट र उसमा ल्याउन सकिन्छ। र सबभन्दा मैले देखेको यो हामी तहगत प्रणाली र श्रेणीमा जहाँ गयौँ हामी है, दुइटैलाई जिउँदो राखेर होइन, श्रेणीलाई जिउँदो राखेर तहगतलाई घुसार्यौँ है, त्यो घुसार्यौँ। अब यो प्रणाली हाइब्रिड पनि भएन, यो मिश्रित जस्तो भयो। यो मिश्रित प्रणालीले के खतरा जन्माउँछ भने तहगत प्रणालीको जस्तो भर्टिकल कमान्ड स्ट्रक्चर पनि यसले बिगार्छ। तहगत प्रणालीले निर्माण गर्ने इगालिटेरियनिजम जो समानताको कुरा छ त्यसले पनि निर्माण गर्न सक्दैन। हामी दुइटै कुरा गुमाउने खतरा हुन्छ। त्यसो हुँदा यसलाई बाँध्नु पर्यो। कसरी यसको 11 तहले 12 तहलाई दिएको कमान्ड चाहिँ मान्नै पर्छ, अथवा त्यो थ्रु आउँछ, केही त हुनु पर्यो नि बन्दोबस्त। केही बन्दोबस्त नभइकन 2 वर्षमा तिमी त्यहाँ गयो भनिदिएको भरले त हुँदैन। चेन अफ कमान्ड बिग्रियो भने कसरी सम्हाल्ने त्यसलाई? त्यस कारण त्यसको तहगत त्यो चेन अफ कमान्ड, श्रेणीले एउटा चेन अफ कमान्ड क्रिएट गरेको थियो। यद्यपि हाम्रो प्रशासन भनेको, म यहाँहरूलाई भन्छु, हाम्रो प्रशासन भनेको जहिले पनि नयाँ र पुरानो सोचको बिचको द्वन्द्व र नयाँले हारेको पुरानो पन्थीले जितेको छ। कुनै प्रशासन, कुनै आयोगहरू भन्नुहोस्, नयाँ विचारहरू कहिले पनि प्रवेश गर्न पाएन। र हाम्रो अहिले प्रशासनको चालढाल पनि हेर्नुहुन्छ भने उही पद्धतिमा छ। अहिले त अब होइन, यत्र दलका समतामूलक समाजवादी भन्ने मान्छेहरू छौँ नि त हामी। तपाईँलाई हजुर भनेन भने रिसाउनुहुन्छ होइन, तल्लो मान्छेले हजुर बक्सु। विभाजन त छ नै सामाजिक सांस्कृतिक, यो राणाकालीन विभाजन हो नि, यसलाई हटाउनु पर्यो त्यो सांस्कृतिक विभाजनलाई। हामी समतामूलक कुरा गर्छौँ सबै, यो त्यो सेक्सन अफिसर सहसचिवसँग बोल्नै सक्दैन, डराउँछ। उसँग एकदम उम्दा विचार हुन्छ, मभन्दा पनि जान्ने एकदम राम्रो छ, तर उसको कुरा हामी लिँदै लिन सक्दैन, इन्टरनलाइजै गर्दैन। हेर्नुहोस्, कुनै सरकारी, मलाई कुनै लाज छैन भन्न, कुनै मन्त्रालयमा जानुहोस्, सेक्सन अफिसरको विचार सचिवले किन्दै किन्दैन, लिँदै लिँदैन। त्यो कमान्ड स्ट्रक्चर थ्रु सहसचिव भएर आउँछ र त्यो सहसचिवमा पुग्दा सेक्सन अफिसरले बनाएको चाहिँ हराइसक्छ, त्यो सहसचिवले निर्माण गरे विचार हुन्छ, उसलाई इन्सेन्टिभै हुँदैन। त्यसो हुँदाखेरि अलिकति यसलाई मैले अघि भने नि, मोटिभेटेड मात्रै भएर भएन, यसलाई चाहिँ इन्सपायर्ड ब्युरोक्रेसी, नयाँ ब्युरोक्रेसी, नयाँ संरचनामा नयाँ ऐन, नयाँ पद्धतिले यसलाई सुरु गर्नु पर्थ्यो। मैले त अब धेरैचोटि टिभीमा अरूमा भने बोलेँ, तर अब सबैको धारणा चाहिँ त्यही पुरातनपन्थी त्यही ऐनबाट ल्याउने भन्ने थियो। अब यही नयाँ, म नयाँ वाक्य सुरु गरौँ भनेर भनेको, अब यही पुरानै वाक्यलाई अलि काटकुट गरेर नयाँ बनाउने प्रयत्न गरौँ। धन्यवाद।